बजेट जस्तो आउनुपर्ने थियो अथवा जतिसम्म गर्न सकिन्थ्यो त्यो लेभलमा चाहिँ भएन जस्तो लाग्छ। आफआफ्ना धारणा फरक हुन सक्छन्, कति पक्ष र विपक्ष पनि हुन सक्छन्। पहिले नै पक्ष विपक्ष भएकाहरूका आफआफ्ना धारणा फरक होलान्। म चाहिँ निष्पक्ष भएर बोल्नुपर्दा मेरो ज्ञान र अनुभवले देखेको हिसाबमा चाहिँ बजेट उत्कृष्ट बजेट होइन। यो उत्पादनमुखी भएन किनभने हामीसँग सर्टेन सेक्टरहरू छन्। हामीले जहाज बनाउने, गाडी बनाउने अनि रकेट बनाउने र विश्वसँग कम्पिटिसन गर्ने भन्ने होइन। हामीले उत्पादनको हिसाबले हेर्ने हो भने दैनिक रूपमा आवश्यक हुने उपभोग्य वस्तु जुन छ 6-6 घन्टामा खानुपर्छ, त्यो भनेको कृषिबाटै आउने हो, माटोबाटै आउने हो। र नेपाल हामी कृषि प्रधान देश नै भन्छौँ। वास्तवमा नेपालीहरूको त्यो लगाव पनि हेर्ने हो भने गाउँबाट सहर आउँदा हुँदाखेरि पनि गमलामा रोप्न पनि छोड्नु भएको छैन भनेपछि त्यो कृषिप्रतिको लगाव हो। कृषिमा धेरै रोजगारी पनि दिन सकिन्छ र आफूलाई चाहिने आवश्यक उपभोग्य सामग्रीहरूको छिटो उत्पादन गरेर देशको अर्थतन्त्रलाई टेवा पनि दिन सकिन्छ। त्यो क्षेत्रलाई बढी प्रायोरिटी दिनुपर्ने थियो, त्यो प्रायोरिटी दिएको देखिएन। बाँकी जस्तै ऊर्जाको सेक्टर छ, ऊर्जाको सेक्टरमा पनि हामीले हेर्न त हेर्छौँ, नेपालमा अथाह ऊर्जाको सम्भावना छ, 30,000 मेगावाट बनाउने भनेको सुन्छौँ। तर मेरो आफ्नो विचारलाई चाहिँ निजी विचार, हामीले ऊर्जा उत्पादनका लागि काम गरिरहँदाखेरि कति पैसा देशमा बस्छ त त्यसरी हेरौँ न। के हामीले ऊर्जा क्षेत्रमा राखिने पाइपहरू, फलामहरू हाम्रै युज भएका छन्? हाम्रो खानीबाट निकालेका छौँ? छैनौँ। त्यहाँ युज हुने कपरहरू छ? छैन। केही पनि चिज यहाँ छैन, सबै चिज बाहिरैबाट ल्याउने हो। यहाँको छ त के छ? लेबर। र अहिले पछिल्लो समयमा आएर एउटा लेभलसम्म चाहिँ सिमेन्ट चाहिँ हाम्रो स्वदेशी प्रयोग भएको छ र सिमेन्ट उत्पादन गर्दा लाग्ने क्लिङ्कर त्यो पनि हाम्रो स्वदेशी। त्योभन्दा बाहेक त सबै चिज बाहिरैबाट ल्याउँछौँ। अनि त्यसरी जेनेरेट भएको इलेक्ट्रिसिटीलाई पनि हामी कुन रेटमा बेचिराखेका छौँ र जनतालाई चाहिँ कुन रेटमा दिइराखेका छौँ त? हामीले निर्यात गर्ने राम्रो, तर आयातलाई प्रतिस्थापन गर्यो भने त्यो पनि निर्यातको बराबर हो नि। हामीले ग्यास किनिराखेका छौँ, डिजल पेट्रोलहरू किनिराखेका छौँ, अनि हामीले हाम्रै ऊर्जा चाहिँ निर्यात हाम्रै जनतालाई जतिमा दिइरहेका छौँ त्योभन्दा सस्तोमा गरिरहेछौँ। राम्रैसँग बसेर क्यालकुलेसन गर्ने हो भने मलाई लाग्छ नेपालले ऊर्जा निर्यात गरेको रेट लसवाला रेट छ, गेनवाला रेट छैन। त्यसले पनि अर्थतन्त्रमा कन्ट्रिब्युट गर्दैन। भनेपछि हामीले त के गर्यौँ, या त पैसाको व्यापार, ब्याङ्क, फाइनान्स, माइक्रो भनौँ, सहकारी भनौँ, जे भन्यो नि पैसाको व्यापार त्यसैमा दियौँ, या त हामीले सामान किन ल्याऊ यहाँ बेच, यहाँ उत्पादनतिर चाहिँ ध्यान नदेऊ पर्दैन भने जस्तो गऱ्यौँ नि, होइन? हामीले के चाहिँ गऱ्यौँ त? विद्युत खपत हुने खालको उद्योगहरूलाई हामीले प्रायोरिटी दिनु पर्थ्यो, रोजगारी सिर्जना गर्ने उद्योगहरूलाई हामीले प्रायोरिटी दिनु पर्थ्यो। त्यस्ता उद्योगहरूलाई हामीले बाहिर विदेशमा निर्यात गरेको बिजुलीको रेटभन्दा सस्तो रेटमा उपलब्ध गराउन नसके नि कमसेकम त्यो बराबरमा हामीले उपलब्ध गराउनु पर्ने थियो, होइन र? त्यसकारण हाम्रो उत्पादनमुखी भएन, हामीले व्यापारमै ध्यान दियौँ। हामी बजेट घाटा भयो, व्यापार घाटा भयो यो भनिरहन्छौँ। असार साउनमा त हाइड्रो प्रोजेक्ट त हाम्रो खपत कम भएर उत्पादन पनि जेनेरेट गर्नेहरूलाई हामी विद्युत प्राधिकरणले नै हो भन्ने गर्ने होइन, यति मात्रै उत्पादन गर्नुहोस् भनेर उत्पादनमा रोक लगाउनु परेको अवस्था छ। जब कुनै क्षमता इन्स्टल भइसक्छ, बनिसक्छ, तब उत्पादनमा रोक लगाएर फाइदा केही छ त? होला विद्युत प्राधिकरणले मलाई घाटा हुन्छ भन्ने सोचेको होला, तर समग्रमा त देशलाई घाटा भएन। उत्पादन क्षमता जडित गर्ने र त्यो उत्पादन जडित क्षमताको बराबर पनि हामीले उत्पादन गर्नलाई रोक लगाउने, अनि कसरी विकास हुन्छ त? बरु हामी त त्यो जडित क्षमतालाई पूर्ण रूपमा सञ्चालनमा ल्याएर जनताको जीविकोपार्जनमा समेत सहयोग हुन्थ्यो, ग्यासको आयात कम हुन्थ्यो, गृहस्थ युजमा पनि विद्युत युज गर्ने चाहिँ क्षमता अभिवृद्धि गर्नेतिर जानु पर्थ्यो नि।
जति जति बेला हाम्रो उत्पादन क्षमतामा नै अङ्कुश लगाएर बस्नु परेको छ त्यो बेलामा त बरु उत्पादन पूर्ण रूपमा सञ्चालन गरेर विद्युत सस्तो भइदियो भने त सबैले त्यही युज गर्थे। विदेशबाट आयात हुने डिजल, पेट्रोल, हैन, ग्यास खपत कम गर्न सकिन्थ्यो नि। अनि हामी इलेक्ट्रिक भेहिकलका कुरा गर्छौँ, कन्जम्सनका कुरा गर्छौँ, इन्डक्सन चुलो बाँडेका हुन्छौँ, उता विद्युतमा चाहिँ फेरि कर लगाएर रेट त आफैमा हाई छँदैछ, निर्यात गर्ने रेट भन्दा हाम्रो भित्रको रेट एकदम हाई छ, त्यसमाथि पनि फेरि कर थपेका छौँ। भनेपछि त उल्टा भएन, खेलै उल्टा भयो। हामीले उत्पादन क्षेत्रमा काम गर्न के चाहिँ गऱ्यौँ त? हामीले ज्ञानमा कर लगाइरहेका छौँ, शिक्षामा। नलेज is the power, होइन र? हामीले कर्मचारीहरूको तलब पनि बढायौँ, कर पनि घटायौँ, दोहोरो फाइदा दियौँ। जसले जागिर खानुहुन्छ, सरकारी मात्रै होइन, अरूहरूलाई पनि त्यसको कर छुटको फाइदा भयो, तर तलब बढेको फाइदा त सरकारीलाई नै भयो। त जो मान्छेको केही रोजगारी नै छैन, आय आर्जन जबरजस्तीसँग उसले धानिराखेको थियो परिवार, सरकारी सेवा सुविधा राम्रो नभएको हुनाले बोर्डिङमा पढाउनु परेको हो, सरकारी सेवा सुविधा राम्रो नभएको हुनाले हस्पिटलमा, प्राइभेट हस्पिटलमा गएर उपचार गर्नु परेको हो। त्यहाँ धनी भएर पैसा फालाफाल गएर कोही गएका होइनन्, अधिकांश बाध्यात्मक परिस्थितिबाट गएका हुन्। अनि उनीहरू नै माथि ज्ञानमा र स्वास्थ्यमा जुन राज्यको मुख्य दायित्वमा आउँछ त्यसैमा कर थप्ने काम गरियो। यो पनि त उत्पादनमूलक भएन। किन? यसले पनि व्यापार कसको गरायो? त्यही विदेशी मेडिसिनहरूको गरायो, हाम्रो भित्रको मेडिसिनको खोइ र होइन र? हामीले हाम्रा युवाहरूलाई स्वदेशमै राखेर काम गर्ने वातावरणको सिर्जना गर्नु पर्यो। हाम्रो हाइड्रो प्रोजेक्टमा फलाम चाहियो भने हामीले नै आफूले फलाम उत्खनन गर्न सक्नु पर्यो। हामीले नै हामी भित्रका तामा जुन खानीहरू छन् अथवा सुनका खानीहरू छन् तिनलाई उत्खनन गर्न सक्नु पर्यो। ती उत्खनन त प्राइभेट कम्पनीले गर्ने होइन नि, वाइडली हेल्ड पब्लिक कम्पनीहरू मार्फत गर्नु पर्यो। गभर्मेन्टले लिड गर्नु पर्यो त्यसमा। पब्लिकहरूले आइपिओमा भर्न कति आतुर गरिराखेका हुन्छन्, उहाँहरूको सबैको पैसा सङ्कलन गर्न पर्यो। पुँजी मात्रै सङ्कलन होइन, अनुभव पनि होला, क्षमता पनि होला, त्यो किसिमको ज्ञान पनि होला, सबै कुरालाई कन्सोलिडेट गरेर अनि हामीले यहीँ काम गर्ने हो भने त यहीँ रोजगारी सिर्जना हुन्थ्यो, यहीँ विद्युत खपत हुन्थ्यो, यहाँ चाहिने मेटेरियलहरू यहीँ उत्पादन हुन थाल्थ्यो, र मेटेरियलहरू। हामीले प्राकृतिक स्रोत साधनलाई उपयोग गर्ने र राज्यको ढुकुटी भर्ने त्यतातिर ध्यान दिनुपर्नेमा जसरी यो न्युमा हुन्छ, त्यो न्युमा हुन्छ, के न्युमा हुन्छ, कर लगाएर मात्रै राज्यको आम्दानी बढाउनु छ भन्ने खालको सोचमा गयौँ। फेरि उही पुरातनवादी खालको यो ठुलो परिवर्तन केही भएन भन्ने लाग्छ। हामीले फास्ट ट्र्याकलाई प्रायोरिटी दिएर त्यसलाई निर्माण सम्पन्न गरेको भए हुन्थ्यो। दैलेखमा भेटिएको भनेको पेट्रोल र ग्यासको खानीलाई कसरी हुन्छ उत्खनन गर्नेतिर हामी गएको भए हुन्थ्यो। एक दुईवटा यस्तो मेजर कामहरू गरेको भए हाम्रो इकोनोमी पनि उत्पादनमुखी हुन जान्थ्यो र हाम्रो रोजगारी पनि सिर्जना हुन्थ्यो, देश आत्मनिर्भर पनि बन्दै जान्थ्यो। कृषिमा पनि सूचीकृत कम्पनीहरू मार्फत किसानलाई कसरी अभिमुखीकरण अथवा अरू तालिमहरू के के दिन सकिन्छ, शिक्षित बनाउँदै आधुनिकीकरण गर्दै हाम्रो उत्पादकत्व जमिनको पनि बढाउँदै जान सकिने थियो। त्यतातिर ध्यान दिनुपर्ने थियो, त्यो ध्यान गएन। नेपाल धितोपत्र बोर्डमा अध्यक्ष खाली भएको लामै समय भइसक्यो, एउटा अध्यक्ष एपोइन्ट गर्न सक्दैन यत्रो दुई तिहाईको सरकारले। अनि हामी आधुनिकीकरण गर्ने भन्दैछौँ कि अहिले भएका त्यहीँका कर्मचारीहरूको क्षमताले, त्यहीँको प्रविधिको क्षमताले अनि सोचिएको आधुनिकीकरण हुन्छ होला? गफ त जे गरे पनि भयो, तर उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नको लागि समाजभित्र छरिएर बसेका पुँजी, अनुभव, त्यो ज्ञान, सिप सबैलाई एकत्रित गर्दै वाइडली हेल्ड पब्लिक कम्पनी मार्फत काम गरिनु पर्थ्यो, त्यसो गरिएन। र सरकारले उल्टो आफ्नै लगानी भएको आफ्नै स्टेक जुन छ नेपाल विद्युत के हो के भन्छ दूरसञ्चारमा अनि विशाल बजारमा, यसलाई बेच्ने भन्न खोज्दैछ। भनेको मतलब व्यापार गर्न खोज्दैछ होइन, उसले पनि सेयरको व्यापारबाटै कमाउन खोजिया जस्तो देखियो होइन र? त सरकारको उद्देश्य, सरकारको भिजन के त? इकोनोमीलाई कहाँ ड्राइभ गर्न खोजिएको हो त? यो केही पनि देखिएन। त्यसकारण जबसम्म हामीले समाजभित्र छरिएका रहेका प्राकृतिक स्रोत साधनदेखि, पुँजीदेखि, अनुभवदेखि, ज्ञानदेखि, सिपदेखि, यो बिजनेस आइडिया, यो सबै चिजलाई एकत्रित गरेर देशको अर्थतन्त्रमा रोजगारी सिर्जना गर्ने र आवश्यक उत्पादन आफैले गर्ने नीति अवलम्बन गर्दैन तबसम्म यो बजेट वर्षेनी आउने बजेट र यो बजेट खासै फरक छैन। यो त बजेट त आइराखेकै हो नि यस्तो।